जोडले ताली बजाएर परमेश्वरलाई धन्यवाद दिउँ। आमेन, हालेलुया। आज म वचन जुन बोल्न गइरहेको छु त्यो चाहिँ इङ्ग्लिसमा भन्छ जज not, measure not, अथवा न्याय नगर्नु, ननाप्नु। के नगर्नु? न्याय नगर्नु, कसैको के नगर्नु? न्याय नगर्नु अनि कसैलाई ननाप्नु। मत्ती रचित सुसमाचार 7 अध्याय, म्याथ्यू गस्पल 7, मत्ती 7 अध्याय 1 देखि 5 सम्म हामी पढ्नेछौँ। नेपालीमा पढिदिउँ सर र त्यसपछि हामी फेरि म इङ्ग्लिसमा पढ्छु, फेरि नेपालीमा पढ्दै जाउँ ल। भर्स 1 मा यस्तो भन्छ, जज not that ye be not judged,
अरूलाई दोषी नठहराऊ र तिमीहरू पनि दोषी ठहरिने छैनौ।
for with what judgment ye judge, ye shall be judged, and with what measure ye mete, it shall be measured to you again.
किनभने जसरी तिमीहरू अरूलाई दोषी ठहराउँछौ त्यसरी नै तिमीहरू पनि दोषी ठहरिनेछौ। जुन नापले तिमीहरू नाप्छौ त्यसै गरी तिमीहरूको निम्ति पनि नापिनेछ।
And why beholdest thou the mote that is in thy brother's eye, but consider not the beam that is in thine own eye?
किन तिमी आफ्नो भाइको आँखामा भएको धुलोको कण देख्छौ तर तिम्रो आफ्नै आँखामा भएको मुढा चाहिँ थाहा पाउँदैनौ?
Or how wilt thou say to thy brother, let me pull out the mote out of thine eye, and behold, a beam is in thine own eye?
अथवा तिम्रो आफ्नै आँखामा मुढा छ भने कसरी तिमी तिम्रो भाइलाई भन्न सक्छौ, मलाई तिम्रो आँखाबाट धुलोको कण निकाल्न देऊ?
Thou hypocrite, first cast out the beam out of thine own eye, and then shalt thou see clearly to cast out the mote out of thy brother's eye.
ए पाखण्डी, पहिले आफ्नो आँखाबाट मुढा निकाल, तब तिम्रो भाइको आँखाबाट धुलोको कण निकाल्नलाई तिमी आफैसँग देख्न सक्नेछौ, सफासँग देख्न सक्नेछौ।
Amen. Amen. Hallelujah. वचन पढाइमा प्रभुले हामीलाई धेरै आशिष दिएका हुन्। सानो प्रार्थना गर्नेछौँ। परमेश्वर पिता, यो वचनको समयलाई तपाईँको हातमा समर्पण गर्दछौँ। बोल्नेवाला म होइन, पवित्र आत्मा तपाईँ हुनुहुन्छ, रहस्य खोल्ने तपाईँ हुनुहुन्छ। हाम्रो हृदयमा बोल्ने त्यो वचनलाई हाम्रो हृदयमा गाड्ने, त्यसलाई विश्वासमा ल्याउने तपाईँ नै हुनुहुन्छ प्रभु। र सुरुदेखि अन्तसम्म यो वचनको भागलाई तपाईँको हातमा समर्पण, सुन्ने सबैको कान अनि हृदयलाई तपाईँको हातमा समर्पण गर्दै बिन्ती माग्छु येशूको नाममा, आमेन। एक पद यस्तो भन्छ, जज not that ye be not judged.
अरूलाई दोषी नठहराऊ,
अरूलाई दोषी नठहराऊ अथवा दोषी त होइन, न्याय नगर भनेको। जज भनेको सिधा दोष लगाउनु होइन, तर के गर्नु हो? दोष लगाउने एउटा कुरो, दोष लगाउनु भनेको चाहिँ दोष लगाउनु त लगायो, तर त्यसको न्याय भएको छैन। तर यहाँ जज भनेको चाहिँ दोष त छोडिदिनुहोस्, तपाईँले सिधा त्यसको के गरिदिनु भयो?
न्याय।
न्याय गरिदिनु भयो। र कसैको के नगर, न्याय नगर,
तिमीहरू पनि दोषी ठहरिने छैनौ,
र तिमीहरू पनि दोषी ठहरिने छैनौ।
छैनौ।
साधारण के भएको छ भने नि, न्याय गर्ने मान्छेको एउटा नेचर भएको छ, स्वभाव भएको छ। के गर्ने? न्याय गर्ने। अनि त्यो न्याय गर्ने जुन स्वभाव छ त्यो चाहिँ परमेश्वरबाट होइन, त्यो चाहिँ संसारबाट हो, अथवा भन्न सक्नुहुन्छ शैतानबाट हो। अनि त्यो हाम्रो स्वभावमा हुन्छ, मान्छेको साधारण स्वभाव हो। तर परमेश्वरले हामीलाई त्यो स्वभावबाट बाहिर निकाल्नु भएको छ। आमेन, हालेलुया। यो परमेश्वरको आज्ञा हो। जज नट, न्याय नगर भनेको चाहिँ यो आज्ञा हो। हरेक क्रिस्चियनलाई यो आज्ञा छ, कसैको के नगर, न्याय गर। हामी धेरैपल्ट गर्छौँ, छिटो न्याय गरिहाल्छौँ। मैले कतिवटा पोइन्ट मैले राति म जब वचन बनाउँछु त्यति बेला प्रभुलाई म सोध्छु अनि प्रभुले मलाई धेरै प्रकाशहरू दिनुहुन्छ। तिमीले न्याय नगर, तिमीहरू न्याय पनि गरिने छैनौ। यदि तपाईँले न्याय गर्नु भने के हुने रहेछ? तपाईँको पनि के हुन्छ अरे? न्याय हुनेछ। पहिलो कुरो न्याय नगर, जज नट, एउटा आज्ञा हो तपाईँको निम्ति। के हो? आज होसियार रहनुहोस्, कसैको न्याय नगर्नु। न्याय कसले गर्छ? न्यायाधीश, जज भन्छ, जसले न्याय गर्छ त्यो जज हो। परमेश्वरले हामीलाई जज बनाएको छैन। आमेन। यदि कोही जज हुनुहुन्छ भने त्यो प्रभु यीशु मात्रै आफै जज हुनुहुन्छ। हालेलुया, आमेन, हालेलुया। परमेश्वर मात्रै जज हुनुहुन्छ। यहाँ कति राम्रो वचन भनेको छ। पहिलो त आज्ञा हो, कसैको न्याय नगर। आमेन। यदि तिमीले कसैको न्याय नगर, तिमी पनि न्याय गरिने छैन। मतलब यदि तपाईँले न्याय गर्नुभयो भने तपाईँको फेरि के हुन्छ अरे? न्याय हुन्छ। मान्छेको तपाईँले न्याय त गर्नुभयो, तर तपाईँको न्याय कसले गर्छ? परमेश्वरले गर्छ। भनेपछि कुन चाहिँ डरलाग्दो? तपाईँले त न्याय गरिदिनु भयो, तर परमेश्वरले तपाईँको न्याय मतलब बदला लिन्छ अरे परमेश्वरले। याद गर्नुहोस्, धेरैपल्ट हामी यो कुरोलाई सोच्दैनौँ, नजरअन्दाज गर्छौँ, हामी न्याय गर्छौँ, न्याय गरिहाल्छौँ हामी, तर त्यसको के भन्छ प्रतिफल, त्यसको कन्सिक्वेन्स चाहिँ के छ? परमेश्वरले तपाईँको न्याय गर्छ। आमेन। तपाईँले कसैको न्याय गर्नुभयो, सायद उसलाई केही फरक पर्दैन, केही फरक नपर्ला, फरक परे पनि के हुन्छ र? तर परमेश्वर जब तपाईँको न्याय गर्छ, त्यो त बहुत डरलाग्दो न्याय हो। आमेन। हामीले कसैको न्याय गर्यौँ भने परमेश्वरले हाम्रो पनि के हुन्छ अरे? न्याय गर्नुहुन्छ। हालेलुया। धेरैपल्ट हामी न्याय किन गर्छौँ थाहा छ? धेरै कारणहरू हुनसक्छ। कसैको इन्साफ गर्छौँ हामी, कसैको न्याय गर्छौँ, अथवा न्याय भनेको त तपाईँले के गर्नु, उसको विषयमा तपाईँले के गरिदिनु भयो? तपाईँले न्याय गरिदिनु भयो, अथवा उसलाई तपाईँले जाँच्नुभयो, उसलाई तपाईँले दोषी ठहराउनु भयो, अनि त्यसको चर्चा सुरु भयो। त्यो चाहिँ के हुन्छ भने धेरैपल्ट त्यो व्यक्तिलाई तपाईँले नबुझेर हो। नम्बर 1 चाहिँ के अरे? तपाईँले नबुझेर हो। आमेन। अर्को चाहिँ तपाईँले एडजस्ट नगरेर हो। तपाईँले एडजस्ट गर्नुपर्ने हो। बाइबलले भन्छ यदि तिमी आत्मिक हो भने कमजोरहरूलाई के गर्नु पर्यो? हामीले सहनु पर्यो। आमेन। एउटा एडजस्टमेन्ट। अर्को धेरैपल्ट प्रब्लम अफ सुपिरियरिटी, धेरैपल्ट हामी आफैलाई उच्च ठान्छौँ, आफैलाई हामी राम्रो ठान्छौँ, धेरैपल्ट हामीले आफैलाई आत्मिक बनाउँछौँ, अनि यस कारणले गर्दा हामी अरू छिटो के गर्छौँ? हामी न्याय गर्छौँ। धेरैपल्ट चाहिँ रिलेसनसिप प्रब्लम, हाम्रो सम्बन्ध राम्रो नभएको हुनाले कहिले पनि तपाईँले आफ्नो घरको न्याय गर्नुहुन्न। तपाईँले कहिले पनि आफ्नो घरको आमा बाउको, घरको दिदीबहिनीको, बदमासै होस्, बाउ पियक्कडै होस्, घरमा जति नै झगडा भए तापनि कहिले पनि त्यसको तपाईँले के गर्नुहुन्न, तपाईँले त्यसलाई कहिले पनि जाँच गर्नुहुन्न, माया गर्नुहुन्छ। किनभने तपाईँ परिवारको हुनुहुन्छ, तपाईँको सम्बन्ध भएको हुनाले। धेरैपल्ट हाम्रो सम्बन्ध नभएको हुनाले हामी छिटो के गर्छौँ? न्याय गर्छौँ। कतिवटा कारण छन्, हामीले बुझौँ। आज यो अन्य जाति कुरा गरेको होइन, मैले यो मण्डलीभित्र कुरा गर्दैछु म। हामी चर्चेसहरूभित्र भइरहेको कुरा प्रभुले हामीले यसको निम्ति बोलाएको होइन त, सिधै भन्दैछ त, आज्ञा दिँदैछ त, कसैको तिमीहरू केही नगर, न्याय नगर। गल्तीले तपाईँको न्याय भयो भने तपाईँले पश्चाताप गर्नुपर्छ। मैले धेरैपल्ट गरेको छु। कसैको विरुद्धमा न्याय भइहाल्यो भने तपाईँले सरी भन्न सक्नुपर्छ, तपाईँले माफ माग्न सक्नुपर्छ। पहिलो कुरो त न्याय माग गर्नै हुँदैन। आमेन, हालेलुया, हालेलुया। र त्यो व्यक्तिलाई धेरैपल्ट हामीले त्यो व्यक्तिलाई जान्नुभन्दा राम्रो, जान्नुभन्दा बढ्दा हामी छिटो के गर्छौँ त्यसको न्याय। तपाईँलाई मन परेन, सिधै तपाईँले उसको विरुद्धमा बोल्नुहुन्छ, गलत। धेरैपल्ट हामीले के गर्नुपर्छ भने नि, याद गर्नुहोस्, धेरैपल्ट गुलाब, ध्यान बच्चा सुन्नुहोस्, गुलाबको फुल त फुलेको त हुन्छ, हेर्दा पनि के हुन्छ? सुन्दर हुन्छ। गुलाबको फुल कलर रङ बिरङ्गी हुन्छ, हेर्दा पनि त्यसलाई हेरौँ हेरौँ लाग्दो, छु छु लाग्दो। तर त्यसको बोट हेर्नुभएको छ? बोट कस्तो हुन्छ? के हुन्छ? काँडा हुन्छ। फुल चाहिँ के छ? पछि लानुहोस् न। फुल चाहिँ के हुन्छ? सुन्दर हुन्छ, तर यसको बोट चाहिँ के हुन्छ? काँडा हुन्छ। धेरैपल्ट तपाईँले फुललाई हेर्ने कि बोटलाई हेर्ने? हेलो हजुर, सजाउँदाखेरि बोटलाई सजाउँदाखेरि फुललाई सजाउँछ, अनि बोटसँग तपाईँले के वास्ता? धेरैपल्ट हामीले के गर्छौँ, मान्छेको गुणलाई नहेरेर अवगुणलाई हेर्छौँ, मान्छेको राम्रो स्वभावलाई नहेरेर उसभित्र भएको हुन हरेक मान्छेमा कमजोरी छ भाइ, नो वान is perfect. अब लिउँ हामी कमलको फुललाई। कमलको फुल सुन्दर हुन्छ। इन्डियामा नेसनल फ्लावर थाहा छ के हो? राष्ट्रिय फुल के हो थाहा छ तपाईँलाई? भारतवर्षको राष्ट्रिय फुल के हो? लोटस, कमलको फुल। कतिजनाले कमल फुल देखेको पनि छैन होला। त्यो कमलको फुल यत्रो ठुलो ठुलो हुन्छ। कहाँ हुन्छ? पानीमा हुन्छ। कुन पानीमा? हजुर, जहाँ बग्ने पानीमा होइन त, जहाँ किचड हुन्छ तलाब, जहाँ त क्याचक्याचे मैला हुन्छ, जहाँ मान्छे दलदली जस्तो क्या। अन्त त्यो फुल तोड्नुको लागि के गर्नुपर्छ? हजुर, कसको त्यो कमलको फुल कहाँ फुल्छ अरे? हिलोमा। तपाईँलाई हिलो त मन पर्दैन, तर फुल टिप्नको लागि हिलो त बस्नु पऱ्यो त। तपाईँले हिलोलाई हेर्ने कि फुललाई हेर्ने? धेरैपल्ट हामी के गर्छौँ, मान्छेलाई नबुझिकन, मान्छेलाई राम्रो नचिनिकन, राम्रो नसम्झिकन हामी के गर्छौँ, तपाईँलाई मन परेन, I don't like, I hate, who cares, that is your weakness. यो तपाईँको कमजोरी हो। यो तपाईँको के हो? कमजोरी हो। कतिजनाले पिकक देख्नुभएको छ? मयुर, नेपाली मुजुर भन्छ नि, कस्तो हुन्छ? सुन्दर हुन्छ नि। इन्डियाको, भारतवर्षको नेसनल बर्ड के हो? राष्ट्रिय पक्षी के हो? मोर। सबभन्दा सुन्दर हुन्छ। जब त्यसले भनौँ न अङ्गडाइ लिन्छ नि, त्यसले मोरले जब अङ्गडाइ लिन्छ, जब मस्तीमा आउँछ, सारा त्यसको त्यो पखेटा यसरी फिजाउँछ, पुच्छर यसरी फजाउँछ, कलरफुल हुन्छ। आमेन। मान्छेले त्यसको फोटो लिन्छन्। आमेन। कति सुन्दर हुन्छ। तर त्यसको खुट्टा हेऱ्यो भने, खुट्टा हेरेको छ? हेरेको छैन भने आज गुगलमा गएर हेर्नु, टाइप गर्नु पिकक्स फिट भनेर हाल्नु, अनि खुट्टा हेर्नु, त्यसको शरीर यति सुन्दर, त्यसले अङ्गडाइ लिँदाखेरि यति राम्रो तेरो माहौल बनाउँछ। खुट्टा हेर्दा नि यस्तो भयङ्कर, हेरौँ न अब त्यो खुट्टा हेर्ने लायक हुँदैन। त्यसको खुट्टा हेर्दा के छ? सुन्दर। कहीँ न कहीँ कमजोरी त हुन्छ। यदि परमेश्वरले हाम्रो कमजोरी हेऱ्यो भने चाहिँ, परमेश्वरले हाम्रो कमजोरी हेऱ्यो भने चाहिँ हामी के गर्छौँ? मान्छेको अच्छाइलाई हेर्दैनौँ, मान्छेको भलाइलाई हेर्दैनौँ, मान्छेको राम्रो गुण अनि स्वभावलाई हेर्दैनौँ। अनि यसमा सानो गल्ती, सानो उ छ भने त्यसलाई के बनाउँछौँ हामी? के भन्छ त्यसलाई? के पतङ्गर अरे?
बात का
बातका के गरिदिन्छौँ हामी?
बतंगर।
पतङ्गर। बातको के गरिदिन्छौँ हामी त्यसलाई? पतङ्गर ठुलो बनाइदिन्छौँ, जुन चाहिँ गलत हो। आमेन, हालेलुया। र के नगर्नु? न्याय नगर्नु, कसैको जाँच नगर्नु, कसैको बुराइ नगर्नु, कसैको विरुद्धमा नबोल्नु। बुझ्ने कोसिस गर्नुहोस्। तपाईँ बुझ्नुभयो भने उसले जति नै गल्ती गरोस् न, तपाईँको राम्रो साथी छ अरे, तपाईँको राम्रो साथी छ अरे, त्यो साथीले गल्ती गर्नुभयो, गल्ती गर्यो, तपाईँ के गर्नुहुन्छ? त्यो साथीलाई के गर्नुहुन्छ? क्षमा गर्नु। किनभने तपाईँको साथी हो। दाजुभाइ दाजुभाइमा एउटाले गल्ती गर्यो, अर्कोले के गर्छ? क्षमा गर्छ, उसको न्याय गर्दैन। त्यसरी नै तपाईँले कसैलाई राम्रो बुझ्नुभयो भने, उसको नजदिक जानुभयो भने, तपाईँको राम्रो सम्बन्ध छ भने तपाईँले कहिले पनि न्याय गर्नुहुन्न। Hallelujah. Okay, number 2, verse 2. For with what judgment ye judge, ye shall be judged, and what measure ye mete, it shall be measured to you again.
किनभने जसरी तिमीहरू अरूलाई दोषी ठहराउँछौ
जसरी तिमीले अरूलाई दोषी ठहर्याउँछौ अथवा जसरी तिमीले अरूलाई न्याय गर्छौ,
त्यसरी नै तिमीहरू पनि दोषी ठहरिनेछौ।
तिमीहरू पनि के गर्छ अरे? दोष। भनेपछि तपाईँलाई कसैलाई दोषी ठहराउनु भयो भने तपाईँलाई पनि कसैले के गर्छ अरे? दोषी ठहराउँछ। तपाईँले कसैको न्याय गर्नुभयो, गरिदिनु भयो, कसैको तपाईँले के गरिदिनु भयो? न्याय गरिदिनु भयो, न्याय गरिदिनु भयो, तर तपाईँको न्याय पनि भनेपछि टिट फर ट्याट। याद गर्नुहोस् भने तपाईँले धेरैपल्ट के हुन्छ भने नि, हामी दोष त लगायौँ, तर तपाईँलाई थाहा छैन त्यस्तो दोष अरूले पनि तपाईँलाई के गर्छ अरे? लगाउँछ। अरूको तपाईँले न्याय त गरिदिनु भयो, तर कसैले पनि अथवा परमेश्वरले तपाईँलाई के गर्छ त्यसमा तपाईँको न्याय गर्छ। त्यसै कसैको न्याय नगर्नु। त्यहाँबाट अर्को राम्रो शब्द लेखेको छ, कसैले के नगर्नु अरे?
जुन नापले तिमीहरू
जुन नापले तिमीहरू नाप्दछौ
नाप्दछौ त्यसै गरी तिमीहरूका निम्ति पनि नापिनेछ।
तिमीहरू पनि त्यसरी के गर्छ? तिमीहरूको निम्ति पनि गर्छ, नाप्नेछ। जब हामी अरूलाई नाप्छौँ भने हामी पनि के हुन्छ अरे? नापिन्छौँ। नाप्ने हाम्रो धेरै आदत हुन्छ, हामी अड्को लाउने, कस्तो छ के छ, हामी के गर्छौँ? नाप्ने कोसिस गर्छौँ। के गर्छौँ हामी? नाप्छौँ हामी, तपाईँभन्दा कति राम्रो छ, कतिभन्दा के छ, हामी भनौँ न राम्रो बुझेका हुँदैन, त्यो मान्छेसँग हाम्रो राम्रो सम्बन्ध हुँदैन, तर नापिसकेको हुन्छ हामी, हामीले अड्को लगाइसकेको हुन्छौँ हामी। ननाप होइन भने तिमीहरू पनि के गर्छौ अरे? नापिनेछौ। यसै कसैको न्याय नगर्नु, कसैलाई नाप्ने कोसिस नगर्नु, किनभने जुन नापले तिमीहरू नाप्छौ त्यो नापले तिमीहरू नापिनेछौ। यदि कसैले मलाई नाप्छ अथवा मलाई दोषी ठहराउँछ, मलाई न्याय मेरो न्याय गर्छ भने सायद उसले गर्दा मलाई धेरै फरक पर्छ, मेरो इज्जतमा, मेरो भविष्यमा, मेरो क्यारियरमा, मेरो सम्बन्धमा। किन तपाईँले धेरैपल्ट न्याय गर्दाखेरि धेरैपल्ट उसको सम्बन्ध अरूसँग नराम्रो हुन जान्छ। अनि के हुन्छ भने त्यो त भयो भयो, तर तपाईँलाई थाहा छैन, तपाईँ अरूको न्याय त गरिदिनु भयो, अरूको जाँच त गर्नुभयो, तर तपाईँको पनि सेम हालत हुँदैछ। मतलब के गर्ने? यदि नजाँचिनु हो भने तपाईँले के गर्नु हो? नजाँच्नुहोस्। Very simple. पहिलो त यो आज्ञा हो। हालेलुया। 3 वचन, And thy beholdeth thou the mote that is in thy brother's eye, but consider not the beam that is in thy own eye.
किन तिमी आफ्नो भाइको आँखामा भएको धुलोको कण देख्छौ?
किन तिम्रो भाइको आँखामा के छ अरे? हजुर, कसिङ्गर त धुलोको कसिङ्गर बुझ्नुहुन्छ?
धुलोको कणलाई
कसिङ्गर धेरैपल्ट आँखामा अलिकति केही पस्यो भने के हुन्छ? दुख्छ। अनि हामी के गर्छौँ? फुक्देऊ न हो, फुक्देऊ न भन्छ। हामी सानोमा आमालाई भन्थ्यो, आमाले के गर्थ्यो? सानेर यसो चुच्चो बनाएर फुकेर आँखाबाट कचडा निकालिदिन्थ्यो। आँखाको कसिङ्गर के गरिदिन्थ्यो हामीलाई? हाम्रो निकालिदिन्थ्यो। धेरैपल्ट आँखामा कसिङ्गर पस्छ। तपाईँलाई मात्रै थाहा हुन्छ, अरूलाई थाहा हुँदैन कसिङ्गर। तपाईँले मात्रै थाहा पाउँछ तपाईँको आँखामा के छ अरे? कसिङ्गर छ, त अरूलाई थाहा हुँदैन। तर यहाँ के भन्दैछ? किन तिमी कसको भाइ, कसको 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 अरे?
आफ्नै भाइको।
अरू होइन, दुश्मन होइन, आफ्नै भाइ, आफ्नै क्रिस्चियन भाइ, आफ्नै मण्डलीको उसको आँखामा के देख्दैछ तिमीले? हजुर भने के भन्यो तपाईँले? के गर्नुहुन्छ? सबैको आँखामा जाँदै डक्टरले इन्सपेक्सन गरेको जस्तै के गर्नुहुँदैछ तपाईँले? हजुर के देख्नुहुँदैछ? के हेर्ने कोसिस गर्नुहुँदैछ? किन आफ्नो भाइको आँखामा के देख्दैछ अरे? कसिङ्गर देख्दैछौ, कचेडा, सानो मैला, सानो कसिङ्गर पस्यो अरे, धुलो पस्यो, त्यो के गर्नुहुँदैछ तपाईँले? देख्नुहुँदैछ अर्काको आँखामा। तर निगम
किन तिमी आफ्नो भाइको आँखामा भएको धुलोको कण देख्दछौ, तर तिम्रो आफ्नै आँखामा भएको मुढा चाहिँ थाहा पाउँदैनौ?
तर आफ्नै आँखामा चाहिँ के छ अरे? मुढा भनेको मुढा बस्ने मुढा होइन। हजुर, मुढा भने थाहा छ तपाईँलाई कस्तो हुन्छ? ल पिम यत्रो ठुलो के अरे मुढा भनेको के भने रुखको यत्रो त्यसलाई भन्छ नि, रुखको त्यो स्टेमलाई त्यसलाई मुढा भन्छ, त्यसलाई काट्यो भने मुढा भन्छ। कत्रो होला त्यो मुढा, तर त्यो मुढा चाहिँ कहाँ पसेको छ अरे? आँखामा पसेको देख्छ? हजुर, आफ्नै आँखा बन्द छ, के अरे मुढा पसिरहेछ अर्काको आँखामा। खै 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 तिम्रोमा के निकाल्ने हो? हजुर के गर्ने अरे? आँखा त अन्धा भइरहेछ आफै, मुढा पसेको छ, आफ्नो आँखामा चाहिँ मुढा पसेको छ, तर अर्काको त्यो पनि भाइ अरे, दुश्मन भए पनि दुश्मन हो, दुश्मन भन्थ्यो, ह्याप्पी। तर यहाँ त आफ्नै भाइ, हेलो भाई के पीठ में भाई क्या करता है, चाकु घोप्ता। दुश्मनबाट चाकु घोपिन सजिलो कुरो, तर भाइबाट कसैले पनि के गर्दैन, एक्सपेक्ट गर्दैन, आशा गरेको हुँदैन। तर भाइले हिँड्दै हिँड्दै हिँड न, अनि ठिकठाक ठिकठाक अनि के गर्यो, के गरिदियो उसले? त्यो पनि मेरो साथी भन्ने, मेरो भाइ भनेको हुन्छ, तर के गरिदियो हामीले? हजुर, तपाईँलाई कहिले उसले यस्तो विश्वास गरेको हुँदैन नि त, मेरो न्याय गर्छ, मलाई दोषी ठहराउँछ भनेर उसले कहिले सोचेको हुँदैन। तर के गरिदिनु भयो? त्यो छुरी हानेको जस्तो उसको क्यारियर, उसको इज्जतमा के हानेको जस्तो, के हानेको जस्तो, छुरी हानेको जस्तो। अब तपाईँलाई केही भन्नु छ, तपाईँ पर्सनल लेभलमा भन्न सक्नुहुन्छ। नानीहरूले गल्ती गर्यो, आमा बाउलाई भन्नुपर्छ। नानीहरूले गल्ती गर्यो, गार्जेनलाई भन्नुपर्छ। फेस टु फेस भन्न सक्नुहुन्छ तपाईँ। तर कहिले पनि के नगर्नु, न्याय अर्कोमा गएर भन्नु चाहिँ न्याय गर्नु। के गर्नु हो? अर्कोमा गएर भन्नु चाहिँ के हो? न्याय गर्नु। अनि यो के भन्दैछ? आफ्नो भाइको तिमी के गर्दैछौ अरे? हजुर, कसरी न्याय गर्दैछौ? आफ्नो आँखामा चाहिँ के पसेको छ? मुढा। यत्रो आँखामा मुढा पसेको छ, आफै त अन्धा भइरहेछ, देखेको छैन, अर्काको आँखामा त्यसले केही कसी गर्दैछ। त्यो हालत छ अहिले। भनेपछि अब यहाँ हेरौँ, तिम्रै आफ्नै आँखामा चाहिँ के पसेको छ अरे? के गर्नु पर्यो उसले? अरूको न्याय गर्ने, अरूको जाँच गर्ने, अरूको कसिङ्गर देख्ने। यहाँ त पहिला आफ्नो अब कसिङ्गर पो देख्ने त मुढा त देखिन्छ त हौ। आफ्नै आँखामा मुढा पसिरहेछ, तर मुढा चाहिँ के हुँदैन, देखिँदैन। भने तपाईँले आफ्नो आँखामा पसेको मुढालाई पहिला के गर्नुपर्छ? यहाँ 4 पदमा यस्तो भन्दछ, Or how will thou to thy brother, let me pull out the mote out of thy eye, and behold a beam is in your own eye. 4 पद पढ्यौँ हामीले।
अथवा तिम्रो आफ्नै आँखामा मुढा छ भने कसरी तिमी तिम्रो भाइलाई भन्न सक्छौ, मलाई तिम्रो आँखाबाट धुलोको कण निकाल्न देऊ?
तिम्रो आँखाको धुलोको कन्ठी के गर्यो अरे? निकाल। पहिला लट्ठा निकाल्यो भने मात्रै आँखाको धुलो देखिन्छ। आफ्नै आँखामा चाहिँ के पसेको छ? लट्ठा पसेको छ, तर अरूको आँखामा के देखिँदैछ? कसिङ्गर। कसिङ्गर भनेको सानो प्रब्लम, ठुलो होइन। तर मुठा भनेको चाहिँ मेजर हो, ठुलो प्रब्लम। पहिला ठुलो प्रब्लमलाई सल्भ गरौँ हामी। त्यो प्रब्लम चाहिँ कोसँग छ? अरूसँग छैन, आफूसँग छ। भनेपछि आफूलाई थाहा हुनु पऱ्यो नि त। अर्काको कसिङ्गर चाहिँ थाहा हुँदैछ, तिमीलाई आफ्नो लट्ठा थाहा भएको छैन। भनेपछि पहिला आफैलाई थाहा हुनुपर्छ, मेरो आँखामा के पसेको छ, मुढा पसेको छ। अनि के गर्ने? कसिङ्गरले त समस्या हुँदैछ भने मुढाले समस्या हुँदैन होला। त्यसै कारणले अरूको कसिङ्गर निकाल्नुभन्दा अगाडि प्रियहरू आफ्नो लट्ठालाई, आँखामा पसेको लट्ठालाई निकाल्नुपर्छ। आमेन। Verse 5, thou hypocrite. आम्बो, यीशुले त हकार्नु पो भयो त। थाहा छ यो शब्द यीशुले प्रयोग गर्नुभएको छ, के भन्नुभएको छ? हजुर, हे कपटी, हे ढोङ्गी, अर्कोमा हे पाखण्डी। भन्नुहोस् त, हे कपटी, हे पाखण्डी, हे ढोङ्गी। राम्रो शब्द।
विश्वासीलाई त्यस्तो शब्द प्रयोग गरेर राम्रो लाग्छ? हजुर, हामीलाई त्यो पाखण्डी हुनको नि हामी आएको? हजुर, हामी कपटी हुन आएको हामी। तर यीशुले के भन्नुभयो? ए पाखण्डी, ए कपटी। यो बहुत नराम्रो शब्द हो। यीशुले त्यो शब्द प्रयोग गर्नु कसको निम्ति? सबैको निम्ति होइन, सबैको निम्ति होइन। कसको निम्ति? जसले अरूलाई के गर्छ? अरूको न्याय गर्छ। न्याय कसरी गर्छ? तपाईँले सोच्नुभयो त्यो न्याय होइन। तपाईँले सोच्नुभयो कसैको विषयमा, त्यसलाई विचार भन्छ, त्यो डिक्लेरेसन होइन। तपाईँले सोच्नु मात्रै भयो। आउँछ विचारहरू आउँछन्, राम्रो विचार पनि आउँछ, कुविचार पनि आउँछ, धेरै प्रकारको नराम्रो नराम्रो विचारहरू आउँछ। तर त्यो तपाईँभित्र छ नि त, तपाईँले त्यसलाई सम्हाल्नुहुन्छ नि त। तर त्यो विचार जब बाहिर आउँछ, कहाँबाट कसरी निक्लिन्छ? कहाँबाट निक्लिन्छ? मुखबाट। हेलो, त्यो विचार चाहिँ कहाँबाट? पहिला विचार त विचार भयो, त्यहाँसम्म ठिकै छ, it's not a problem, कि तपाईँभित्र छ नि त। अनि त्यो छ भने तपाईँले प्रार्थना गर्न सक्नुहुन्छ। कसैको कसिङ्गर देख्यो भने तपाईँले के गर्न सक्नुहुन्छ? हजुर, प्रार्थना गर्न सक्नुहुन्छ। तपाईँ आत्मिक हुनुहुन्छ, कसैको कमजोरीलाई के गर्न सक्नुहुन्छ? हजुर, तपाईँले के गर्न सक्नुहुन्छ? ढाकछोप गर्न सक्नुहुन्छ। आमेन। यदि कसैलाई तपाईँले माया गर्नुहुन्छ, कसैलाई तपाईँले के गर्नुहुन्छ, कसैको वास्ता गर्नुहुन्छ भनेपछि तपाईँले कहिले पनि उसको न्याय तपाईँले गर्नुहुन्न। आमेन। यीशुले भन्नुभयो न्याय नगर, यो आज्ञा हो तपाईँको। अनि कसको न्याय गर्दैछ? आफ्नै भाइको, अरूको होइन। आफ्नो भाइ कहाँ छ? अनि यदि तिमीले न्याय गरी पनि हाल्यौ भने याद गर, तिम्रो न्याय पनि हुँदैछ, तिम्रो न्याय पछि पछि आउँदैछ। टिट फर ट्याट, जुन नापले तिमी नाप्दैछौ नि, अरूलाई भन्नु त भन्यौ, तर तिमीलाई त्यस्तै भन्ने आउँछ। अरूलाई गर्न त गर्यौ, तर त्यस्तै गर्ने तिमीलाई पनि आउँछ। मैले धेरै देखेको छु, मैले धेरै अनुभव गरेको छु। हामीले न्याय त गरिदिन्छौँ, तर हाम्रो न्याय पनि पछ्याउँदै आउँदैछ। यसै कारण हामी याद गर्नुपर्छ, आफ्नो भाइको के नगर्नु अरे, न्याय नगर्नु। सानो सानो प्रब्लम, पहिला आफ्नो लट्ठा त निकालौँ, आफ्नो विषयमा तपाईँ सोच्नुहोस्। आमेन। आफ्नो विषयमा सिरियस बस्नुहोस्। यसै कारणले गर्दा विचार आफूमा आउँदैछ भने त्यहीँ राख्नुहोस्, तर तपाईँले के गर्नुभयो? हजुर हजुर, दोष अथवा तपाईँ न्याय गर्न थाल्नुभयो, एउटालाई, दुईटालाई, तिनटालाई गर्दै के हुन्छ त्यहाँबाट? हजुर, न्याय फैलिँदै जान्छ, सबले न्याय गर्न थाल्छ, बुझ्नुभयो? अनि समस्या आउँछ। त्यस्तोलाई प्रभुले के भन्नुभयो? कपटी। पहिला चाहिँ के गर अरे? First cast out the beam out of thine own eye, and then thou shalt be clearing the cast out the mote out of thy brother's eye. 5 पद।
ए पाखण्डी, पहिलो आफ्नो आँखाबाट मुढा निकाल,
ए पाखण्डी, पहिला आफ्नो आँखाबाट के गर अरे?
मुढा निकाल, तब तिम्रो भाइको आँखाबाट
मुढा निकाल, तब तिम्रो भाइको आँखाबाट धुलोको कण निकाल्नलाई तिमीले के गर्छौ अरे?
धुलोको कण निकाल्नलाई तिमी सफासँग देख्नेछौ।
त्यो व्यक्तिले चाहिँ के गर्न सक्छ? सफा। किन मुढा छैन नि त। उसले मुढा निकालेपछि चाहिँ उसलाई अलिकति हक बन्छ, ए कसिङ्गर पसेछौ निकालिदिउँ, अनि तपाईँले हेल्प गर्नुहोस्। बुझ्नुभयो? बुझ्नुभयो? यीशुको अगाडि एउटा रङ्गे हात पक्रेर एउटा व्यभिचारिणी स्त्री ल्याइयो। तपाईँलाई थाहा छ होइन? कहानी थाहा छ होइन? व्यभिचारिणी स्त्रीलाई यीशुको अगाडि ल्याइयो। अनि सबले भन्यो, गुरु, यो स्त्रीलाई हामीले रङ्गे हात व्यभिचारमा पक्र्यौँ, के भन्नुहुन्छ? व्यभिचार उयो व्यवस्थामा त भन्छ व्यभिचारले के गर्नुपर्छ? ढुङ्गा। तपाईँ के भन्नुहुन्छ? स्त्रीले त्यहाँ राखेको छ। अब स्त्री चाहिँ अब के सोच्दैछ? 19 को 20, कहिले चाहिँ मेरो टाउको मेरो जिउमा चाहिँ के आउँछ?
ढुङ्गा आउँदैछ, उसले पर्खी मात्रै राखेको हुन्छ। यीशुले केही बोल्नु भएन। यीशुले एउटा शब्द पनि यीशुले के गर्नु भएन, बोल्नु भएन। He did not speak even a word. एउटा शब्द पनि यीशुले बोल्नु भएन। तर यीशुले के गर्नुभयो? बसेर भुइँमा के गर्नुहुँदै थियो? लेखिरहनु भएको थियो। त्यहाँ के लेख्नुभयो थाहा छ? जसले कहिले पनि पाप गरेको छैन त्यसले पहिलो ढुङ्गा हिर्काओस्। जसले कहिले पनि के गरेको छैन, पाप गरेको छैन, त्यसले पहिलो ढुङ्गा हिर्काओस्। तर धन्य त्यहाँ कपटीहरू थिएन रहेछ, पाखण्डीहरू थिएन। आफैले जाँच्यो, आएर त्यहाँ हेऱ्यो, के लेखेको छ? जसले पाप गरेको छैन त्यसले पहिला ढुङ्गा। उसले आफैले के गर्यो? मैले त के गरेको छु? पाप गरेँ, सुटुक्कै। हजुर हजुर, पतली गली से, पतली गली से के भयो अरे? निकल गया। अर्कोले हेर्छ, ढुङ्गा त हिर्काउनु त मन त लाग्दैछ, तर के गर्नु मै त। हजुर, अन्त त्यसले पनि पत्नी एक एकजना एक एकजना एक एकजना एक एकजना भिड के भयो? साफ भयो। लास्टमा प्रभुले भिडलाई हेरेन, प्रभुले भिडमाथि छोडिदिनु भयो। जसले पाप गरेको छ त्यसले पहिला ढुङ्गा हिर्काओस्। एउटा पनि मान्छे त्यहाँ थिएन। अनि त्यो स्त्रीलाई भने, छोरी तिमीलाई कसैले पनि ढुङ्गा हिर्काएन, प्रभु कसैले पनि हिर्काएन, जाऊ, म पनि तिमीलाई के गर्दिनँ, दोषी ठहराउँदिनँ, तर तिमी पाप नगर। हामी खाले जोडले हाम्रो प्रभुको निम्ति ताली बजाउँ। अरे प्रभु त पवित्र हुनुहुन्छ। प्रभुले भन्नु सक्नुहुन्थ्यो, ल नि त तिम्रो व्यवस्थामा लेखेको छ भने हिर्काउ, ढुङ्गा हिर्काउ भन्नु सक्नुहुन्थ्यो नि। तर प्रभुले के गर्नुभयो? हजुर, दिमाग प्रयोग गर्नुभयो। आमेन। धेरैपल्ट दिमाग प्रयोग गर्नु, अरूको हुइरीमा नहिँड्नु। बुझ्यो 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 बुझ्यो, औ बुझ्यो बुझ्यो बुझ्यो। अर्काको बुझाइमा नहिँड्नु, अर्काको दिमागले तपाईँलाई नचलाएको होस्, तपाईँको दिमागलाई आफैले प्रयोग गर्नु। आमेन, हालेलुया। यो न्याय गर्दाखेरि तपाईँको न्याय हुँदा कसैले पनि सहायता गर्दैन फेरि। त्यति बेला फेरि के गर्छ तपाईँ? हजुर, अरूले फेरि तपाईँको फेरि मजाले न्याय गर्छ। हजुर, टिट फर ट्याट। संसार त यस्तै छ, ईंटका जवाब पत्थर से। यसै कारणले गर्दा यीशुले पनि त्यो स्त्रीलाई के गरेन? यीशुले कन्डेम, यीशुले त अधिकार थियो नि त दोषी ठहराउने, तर प्रभुले आफैले भन्नुभयो, म तिमीलाई पनि के गर्दिनँ, दोषी त जाऊ, पाप नगर। आमेन। आज त्यो नेचर, त्यो स्वभाव चाहिँ हामीमा हुनुपर्छ। आफै त हजुर होइन, हामी आफै चाहिँ कति राम्रो छौँ, हामीलाई के अधिकार छ अर्काको न्याय गर्ने? हामीलाई के अधिकार छ अर्काको इन्साफ गर्ने? अर्को राम्रो छैन भने हामीलाई के अधिकार छ भन्नुहोस् त? हामीलाई के अधिकार छैन। आमेन। भनेपछि तपाईँले कसलाई कसको बातलाई मान्ने? तपाईँको दिमागलाई बात मान्ने, तपाईँको स्वभावको बात मान्ने, या त बाइबलको बात मान्ने? हजुर, बाइबलको बात मान्ने। ल म रिपिट गर्छु, न्याय गर्ने नगर्ने? हजुर, न्याय गर्यो भने तपाईँको पनि के हुन्छ अरे? न्याय हुन्छ। बुझ्नुभयो? सबैमा कमजोरी छ। गुलाबको फुलमा पनि के छ? काँडा छ। कमलको फुल पनि कहाँ? हिलोमै। मोर एकदम सुन्दर भयो त त्यसको खुट्टा चाहिँ के छ? अरे नौ राम्रो होला, एक त खराबी होला। हाम्रो परमेश्वर चाहिँ के हो थाहा छ तपाईँलाई? हाम्रो परमेश्वरले हाम्रो खराबीलाई हेर्नुहुन्न, हाम्रो अच्छाईलाई हेर्नुहुन्छ। आमेन। यसै कारण त उहाँले हामीलाई उद्धार दिनुभयो, यसै कारण त संसारमा यीशु आउनुभयो। तर हामी चाहिँ के गर्छौँ? अरूलाई हामी डाइजेस्ट गर्न सक्दैनौँ। त्यसको कतिवटा कारण छ अरे। किन न्याय गर्छौँ हामी? किन हामी दोषी ठहराउँछौँ? मैले के भने कतिवटा प्रब्लम, किनभने त्यो व्यक्तिलाई हामीले राम्ररी बुझेका हुँदैनौँ। त्यो व्यक्तिलाई बुझ्ने कोसिस गर्नुहोस्, नम्बर 1। अर्को, हामी एडजस्ट गर्न सक्दैनौँ। धेरैपल्ट हामी एडजस्टमेन्ट गर्नुपर्छ। के गर्नुपर्छ अरे? एडजस्टमेन्ट। उसले नगरे पनि तपाईँले एडजस्टमेन्ट गर्नुपर्छ। अनि धेरैपल्ट सुपिरियरिटी कम्प्लेक्स, अहमपना, म राम्रो, म चाहिँ उत्तम भन्ने कुरो। अर्को चाहिँ अरे रिलेसनसिप प्रब्लम। कुन चाहिँ प्रब्लम भने सम्बन्ध, नाता नभएर। म भन्छु तपाईँले आफ्नो राम्रो नाता छ भने जति नै ठुलो गल्ती गरोस् न, घरको छोराले कसैको मर्डर गरेर आयो भने आमा बाबाले ल यसलाई फाँसी दिए भन्छ, के गर्छ? केस लड्छ। त्यसलाई थाहा छ मेरो छोराले के गर्यो, हत्या गर्यो, तर पनि छोराको लागि के गर्छ? केस लड्छ, पैसा फ्याँक्छ, त्यसले कोर्टमा केस लड्छ त्यसले, किनभने घरको छोरा हो नि त। यसै कारणले यदि भाइ त्यो कसको न्याय? हेलो, कसको न्याय? कसलाई दोषी ठहराउँदैछौँ? हजुर, अथवा अर्को कुरो के लेखेको छ, पास्टरलाई, अगुवालाई दोषी नठहराउनु। दोषी ठहराउनु भने कमसेकम पनि दुईजना तिनजना के हुनुपर्छ? गवाही हुनु, तब मात्र उसलाई दोषी ठहराउँछ। यीशुले भन्नुभयो अगुवालाई के नगर, दोषी नठहराऊ। त्यो हावामा के फ्याँकेर हुँदैन, हजुर, ट्रान्समिट गरेर हुँदैन। दुई या तिनजना के हुनुपर्छ? गवाही हुनुपर्छ। उसलाई दोषी ठहराउने। कुनै मान्छेलाई दोषी ठहराउनु भने के हुनुपर्छ? प्रुफ हुनुपर्छ। तपाईँले सुनेको भरमा भन्नु सक्नुहुन्न, देखेको छ भने पनि कोसिस गर्नु के गर्ने? थुमथुमाउनु। के गर्ने? हजुर, के गर्ने? जसरी यीशुले त्यो व्यभिचारिणी स्त्रीलाई के गर्नुभयो? क्षमा गर्नुभयो। जाऊ, म पनि तिमीलाई दोषी ठहराउँदिनँ। त्यो एटिट्युड, त्यो व्यवहार चाहिँ हामीमा के हुनुपर्छ? आउनुपर्छ। हालेलुया। यसै कारण मुख त कसको? आफ्नै हो नि। मुख कसको? आफ्नै हो। तर यो मुखलाई अलिकति के गर्नु पर्यो हामीले? हजुर, सुधार्नुपर्छ। मुखलाई के गर्ने हामी? मुख त्यति नै हो, त्यस्तै रहन्छ, तर त्यसको कामलाई चाहिँ के गर्नु पर्यो अलिकति हामीले? हामी बरु प्रशंसा गर्नुहोस्। के गर्नुहोस् अरे? प्रशंसा। लास्ट टाइम मेरो यहाँ बसिरहेको थिएँ म, एकजना केटी आयो, पास्टर बा तपाईँले भनेको वचन साह्रै मलाई आशिष, वचन साह्रै मनपर्छ। हामी त्यत्रोजनाले बचाउँछ, एकजना केटी आएर, त्यो यङ केटी आएर मलाई भन्दैछ, पास्टर बा तपाईँको वचन साह्रै मनपर्छ। हामी त्यसले के गर्छ थाहा छ? कसैको तपाईँले प्रशंसा गर्नुभयो भने के हुन्छ? त्यसले उत्साह मिल्छ उसलाई। आमेन, आमेन, उत्साह। यसै कारणले गर्दा यो वचन पालन गर्नुपर्छ हामीले। आजदेखि हामी अलिक होसियार हौँ। आमेन। के गर्ने? होसियार हुने। के गर्ने? पहिला आफ्नो लट्ठ्याएर, पहिला मैले जाँच्नु आफैलाई, भन्नुभन्दा अगाडि के गर्ने अरे? हजुर, त्यसको कसिङ्गर त म देख्दैछु, आँखामा चाहिँ के पसिरहेछ? हजुर, कसैको एउटा होइन दुई दुईवटा मुठा मुढा आँखा पसिरहेछ, अन्धा भइरहेछ, तर आँखाको कसिङ्गर देखिरहेछ। पहिला पहिला के निकाल्नु? मुढालाई निकाल्नु, त्यसपछि मात्रै अरूको के निकाल्ने? कसिङ्गर निकाल्न हेल्प गर्नुहोस्। हेल्प गर्नु भनेको थियो, निकाल्नलाई हेल्प गर्नुहोस् भनेको थियो। त्यसको कमजोरी उसलाई काउन्सिलिङ गर्नुहोस्, सल्लाह दिनुहोस्, प्रोत्साहन गर्नुहोस्, उत्साहित गर्नुहोस् तपाईँले। त्यसो चाहिँ कसिङ्गर निकाल्छ। आमेन, हालेलुया, आमेन। र प्रभुले आजको वचन हामीलाई धेरै धेरै आशिष दिएका हुन्। आमेन, हालेलुया।